हेलो गाइज, welcome छ my new day new ब्लगमा guys. आज ब्लग भन्दा नि तपाईँहरू थम्बनेल हेरेर थाहा पाइसक्नु होला होइन। अनि आज याङ्गोको बारेमा, याङ्गो इनड्राइभ र याङ्गोमा कुन बेस्ट छ भन्ने बारेमा चाहिँ मैले भिडियो बनाउन गइरहेको छु। अब कतिपय मान्छेहरूलाई चाहिँ याङ्गो ठिक हो कि होइन, अब इनड्राइभ ठिक हो कि भन्ने जस्तो लागिरहेको होला नयाँ नयाँ युजरहरू होइन। धेरै जसोले इनड्राइभ मात्र गरिराख्नु भएको छ, कसैले याङ्गो मात्रै गरिराख्नु भएको छ होइन, कसैले पठाउ मात्र गरिराख्नु भएको छ होइन। उहाँहरूको लागि चाहिँ अहिले रिसेन्टलाई याङ्गो कतिको राम्रो छ र याङ्गो र इनड्राइभमा दुईवटामा कुन राम्रो छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई अपडेट दिन गइरहेको छु। भिडियो लास्टसम्म हेरेर साथ दिनु होला अनि लाइक गर्नु होला, लाइक गर्नुभएको छैन भने, अनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नु होला है त। अब हेरौँ, अब जस्तै म फर्स्टमा तपाईँलाई इनड्राइभको बारेमा बताउँछु होइन। इनड्राइभमा के छ भने अब इनड्राइभमा चाहिँ आफू जहाँ जान मन लाग्यो आफ्नो त्यो रेट कति छ, के छ, कस्तो छ सबै देखाउँछ नि त होइन। अनि इनड्राइभमा त्यस्तो देखाउँछ तर याङ्गोमा त्यस्तो देखाउँदैन होइन। अब इनड्राइभकै अब कति रुपियाँ आउँछ त होइन, इनड्राइभमा धेरै कमाइ हुन्छ कि अब याङ्गोमा धेरै कमाइ हुन्छ भन्ने लाग्छ नि त, मलाई पनि लाग्छ, हरेक मान्छेलाई लाग्छ नि त। त्यो चाहिँ म देखाउन गइरहेको छु होइन। म चाहिँ अब तपाईँहरूलाई पहिला इनड्राइभमा कति रुपियाँ उठ्दो रहेछ भनेर होइन, 1 किलोमिटरको कति रुपियाँ उठ्छ भन्ने कुरा चाहिँ म देखाउँछु है त। जस्तै हेर्नुहोस् यो इनड्राइभमा होइन, यो इनड्राइभमा म यहाँ बालकुमारीदेखि जडीबुटीसम्म हान्छु होइन, बालकुमारीदेखि जडीबुटीसम्मको हान्छु। 47 रुपियाँ देखायो क्या, 47। अब बालकुमारी मन्दिरदेखि जडीबुटी बस पार्क जानलाई 47 रुपियाँ देखायो होइन। अब 47 देखाएपछि अब यसमा पनि अझ माइनस गराउनु पनि मिल्छ क्या। जस्तै अब ए 44मा झऱ्यो होइन, ए 44 रुपियाँमा पनि ल्याउन मिल्दो रहेछ क्या, 44 होइन। लास्ट प्राइस चाहिँ यहाँबाट त्यहाँ जानलाई 44 रुपियाँ लाग्दो रहेछ है। त्यही भएर गाइज अब म तपाईँहरूलाई याङ्गोमा देखाउँछु होइन, याङ्गोमा कति उठ्छ त है, कहाँ छ याङ्गो, याङ्गोमा कति उठ्छ त। अब यहाँ बालकुमारी मन्दिरदेखि जडीबुटीलाई होइन, बालकुमारी टेम्पल जडीबुटी, जडीबुटी बस पार्क, यहाँबाट कति उठ्छ त हेर्नुहोस्, 46 रुपियाँ। यो 46 कस्टमरले दिने पैसा हो हेर्नुहोस् है त। यो 46 छ नि, 46 कस्टमरले दिने पैसा हो होइन, कस्टमरले हामीलाई दिने पैसा। अब याङ्गो अफिसले दिने पैसा छुट्टै छ फेरि, याङ्गो अफिसले छुट्टै दिन्छ पैसा होइन। 46 त हामीलाई दियो होइन पेसेन्जरले, अनि अब यो 46 प्लस अब अरू जस्तै 5 राइड, अहिले त 5 राइड गऱ्यो भने 320 रुपियाँ दिन्छ नि त। अब 5 राइडको 320 भागा गरौँ है, एक राइडको 64 रुपियाँ पर्ने रहेछ। एउटा राइड गरे बापत 5वटा गर्नुभयो भने 320 रुपियाँ दिन्छ होइन, अनि एउटा गर्नुभयो भने 64 रुपियाँ आउँदो रहेछ होइन। अब 64 प्लस अघि 46, 110 रुपियाँ तपाईँको यहाँदेखि बालकुमारी मन्दिरदेखि हामी जडीबुटी जानु पऱ्यो भने हामीले 110 रुपियाँ टोटल पाउँदो रहेछ क्या। टोटल याङ्गोमा 110 रुपियाँ पाउँदो रहेछ। अनि इनड्राइभमा 44 रुपियाँ, धेरै अब हाई हान्यो भने 50-60 रुपियाँ, 60 रुपियाँसम्म पाइएला होला। हाई हान्यो भने 50, 51, 55, 60 रुपियाँ पाइएला। अब आफू तपाईँ आफै डिसाइड गर्नु त, अब याङ्गो ठिक भयो कि इनड्राइभ ठिक भयो कि होइन। होइन इनड्राइभ पनि गर्नु, याङ्गो पनि गर्नु होइन, तर फोकस चाहिँ याङ्गोमा दिनु क्या, किनकि जति याङ्गोलाई फोकस दिनुभयो तपाईँलाई त्यति राइड आउँछ नि त। अब यो याङ्गो अफिसले मलाई प्रमोसन गर भने पनि होइन होइन। अब मलाई चाहिँ लागेको कुरा चाहिँ अब कतिपय मान्छेहरूलाई चाहिँ ए याङ्गोमा घाटा छ, यति रुपियाँ सस्तो उठ्छ उस्तो उठ्छ भन्नुहुन्छ क्या। सस्तो उठ्दैन हेर्नु, अहिलेको सिचुएसनमा इनड्राइभभन्दा एकदम बेटर बेटर बेटरै छ क्या। मैले तपाईँलाई उदाहरण देखाएँ नि त होइन। अब यहाँबाट इनड्राइभमा जानुभयो भने 50-60 रुपियाँमा जानुभयो, याङ्गोमा जानुभयो भने 110 रुपियाँ त तपाईँलाई आयो नै आयो क्या। अनि त्यसैले याङ्गो चाहिँ एकदम बेटर बेटर छ अहिलेको सिचुएसनमा होइन। याङ्गोले बोनस दिँदासम्म चाहिँ एकदम बेटर छ। त्यसैले अब याङ्गो चाहिँ अब जस्तै याङ्गो अलिक कुना कुनामा गयो अरे होइन, अनि त्यहाँ चाहिँ दुइटै खोल्ने क्या, याङ्गो पनि खोल्ने इनड्राइभ पनि खोल्ने। अनि आउने बेला चाहिँ इनड्राइभ लाग्यो इनड्राइभमा आइहाल्ने, याङ्गो लाग्यो याङ्गोमा आइहाल्ने, जुनमा लाग्यो त्यसैमा आइहाल्ने होइन। त्यस्तो गर्नुपर्छ। अनि टार्गेट चाहिँ ठ्याक्क आफूले यति गर्छु है भन्ने तरिकाले टार्गेट राख्नुपर्छ होइन। फेरि धेरै टार्गेट राख्यो भने टार्गेट पुर्याउन सकिएन भने चाहिँ त्यो फेरि पैसा आउँदैन होइन, बोनस आउँदैन। तपाईँले जतिवटा टार्गेट राख्नु भएको छ त्यति नै बोनस आउने हो होइन, त्यति त पुर्याउनै पर्छ बोनसको लागि होइन। त्यसैले ठ्याक्क सीमितमा राख्नु होला अनि त्यही अनुसारले गर्नु होला भन्न चाहन्छु होइन। म पनि त्यही गरिरहेको छु होइन। अब।
कुनै अप्ठ्यारो ठाउँमा परेको छ भनेपछि त्यो दुइटै खोल्ने होइन, कुनमा बज्छ त्यही हिँड्ने के। अब यो बजार एरियामा चाहिँ इनड्राइभमा नखोल्ने के, याङ्गो नै याङ्गो खोल्ने, याङ्गोमा त ड्याङ्की ड्याङ। अब तपाईँले याङ्गो नै एकदम राम्रोसँग गर्नुभयो भने त तपाईँको प्रो 100 छ भने चाहिँ 100 80 90 80 90 100 छ भनेपछि त ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ बज्छ क्या, मजाले बज्छ। यो टिप लाग्दैन भन्ने कुरा चाहिँ नसोच्नु होला, किनकि अहिले सबैले याङ्गो चढिरहेको हुन्छ नि त, जे चढ्छ त्यसैमा त टिप लाग्ने हो नि त। पहिला पहिला पठाउ थियो होइन, पठाउमा टिप लाग्थ्यो ड्याङ्की ड्याङ। त्यसपछि इनड्राइभ आयो अलिक सस्तो पठाउभन्दा, अनि पठाउमा टिप अलिक कम लाग्यो। त्यसपछि याङ्गोमा के अरे इनड्राइभमा धेरै टिप लाग्न थाल्यो। अनि त्यसपछि अब इनड्राइभभन्दा सस्तो पेसेन्जरको लागि के इनड्राइभभन्दा सस्तो याङ्गो आयो होइन। अनि याङ्गोमा अहिले सबैले याङ्गो नै चलाइरहेको छ नि त। त्यस कारणले हामीले अब पेसेन्जरहरूले कुन एप चलाइरहेको छ त्यो एप्स चलाउनु पऱ्यो नि त आफूले। पेसेन्जर जुन एप चलाइरहेको छ आफूले त्यही एप चलाउनु पऱ्यो। अब पेसेन्जरले याङ्गो धेरैले चलाइरहेको छ, अब हामीले पठाउ इनड्राइभ गऱ्यो भने त अब भने जति पैसा कमाउन सकिन्न नि त। अब फेरि याङ्गो सस्तो छ भन्ने हुन्छ होइन, पेसेन्जरको लागि सस्तो हो नि त, राइडरको लागि छैन क्या। राइडरको लागि एकदम बेटर छ दुइटा तपाईँको पठाउ इनड्राइभभन्दा यसो जोड्ने हो भने तपाईँको उसले दिएको बोनस र पेसेन्जरले दिएको पैसा जोड्ने हो भने धेरै नै हुन्छ है। त्यस कारणले तपाईँले पनि जोड्नु न, अझ मैले अब त्यत्तिकै भिडियो बनाउनलाई भने होला जस्तो लाग्छ होला, तपाईँहरूले पनि एकचोटि गरेर हेर्नु, जोडेर हेर्नु होइन। अब आफूले तपाईँहरूलाई पनि त लाग्छ नि त, अब 64 रुपियाँ उसले दिइहाल्छ, अनि पेसेन्जरले दिएको र याङ्गोले दिएको तपाईँले जोड्नु न, मर्ज गरेर जोड्नु न। उसले त अब आखिर ब्याङ्कमा पठाए पनि, भोलि ब्याङ्कमा पठाए पनि आखिर तपाईँको खातामा त आयो नि त। त्यो जोडेर हेर्नु न त कुन बेटर हुन्छ होइन। मलाई चाहिँ याङ्गो बेटर लाग्छ होइन, अब तपाईँहरूलाई के लाग्छ त्यही गर्नु होला गाइज होइन। मैले तपाईँलाई स्याम्पल पनि देखाइसकेको छु। Thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भयो होइन। अब कहिलेकाहीँ यस्तो सन्देशमूलक भिडियोहरू पनि बनाऊ भन्ने लाग्छ क्या, किनकि अब कतिपय मान्छेहरूले नबुझेर पनि ए धेरै सुनेको भरमा पनि याङ्गो धेरै सस्तो छ यान त्यान भन्ने हुन्छ, अनि इनड्राइभ ठिकै छ बरु हाई रेटै हानेर इनड्राइभमा जाऊँ भन्ने हुन्छ होइन। त्यस्तो भन्दा ट्याक्क तपाईँ राइडै गर्ने हो भने चाहिँ आफूसँग टन्न, किनभने 14-15 घन्टा आफूसँग हुन्छ होइन दिनमा, त्यसमा 10 घन्टा मजाले याङ्गो गर्नुभयो भनेपछि भन्नेको पैसा कमाउन सकिन्छ होइन। त्यसैले thank you so much, bye bye. Next भ्लगमा भेटौँला है त।